जेनजी आन्दोलन प्रतिवेदन सार्वजनिक हुने तयारी, ओलीसहित उच्च पदाधिकारीमाथि कारबाही सिफारिस। सरकारले बहुचर्चित जेनजी युवा आन्दोलनसँग सम्बन्धित घटनाको छानबिन प्रतिवेदन सार्वजनिक गर्ने तयारी थालेको छ। लामो समयसम्म गोप्य राखिएको भन्दै आलोचना भइरहेका बेला अब प्रतिवेदन छिट्टै सार्वजनिक हुने संकेत देखिएको हो। उच्च सरकारी स्रोतका अनुसार प्रधानमन्त्री सुशीला कार्कीले प्रतिवेदन सार्वजनिक गर्नु अघि सरकारका वरिष्ठ मन्त्रीहरूसँग आन्तरिक छलफल गरिरहेकी छन्। यही छलफलपछि प्रतिवेदन सार्वजनिक गर्ने मिति तय हुने बताइएको छ। एक उच्च अधिकारीले आज भोलिमै सार्वजनिक हुन सक्छ भन्ने संकेत दिएका छन्। यद्यपि प्रधानमन्त्रीका प्रेस सल्लाहकार रामबहादुर रावलले भने प्रतिवेदन सार्वजनिक हुने विषयमा आफूलाई औपचारिक जानकारी नभएको बताएका छन्। गत भदौ 23 र 24 गते भएको जेनजी युवाहरूको आन्दोलनका क्रममा भएका घटनाको छानबिन गर्न गौरी बहादुर कार्की नेतृत्वमा आयोग गठन गरिएको थियो। सो आयोगले फागुन 24 गते सरकारलाई प्रतिवेदन बुझाएको थियो। त्यसपछि मन्त्री परिषदले चैत्र 1 गते प्रतिवेदन ग्रहण गर्ने निर्णय गरे पनि हालसम्म सार्वजनिक गरिएको थिएन। यसबीच आन्दोलनका अगुवा र नागरिक समाजले प्रतिवेदन सार्वजनिक गर्न निरन्तर दबाब दिँदै आएका छन्। माइतीघर मण्डलामा दैनिक जसो प्रदर्शन हुँदै आएको छ भने राजनीतिक दलहरू पनि सार्वजनिक गर्न दबाबमा छन्। प्रतिवेदनमा के उल्लेख छ? स्रोतका अनुसार प्रतिवेदनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी प्रमुख चन्द्र कुबेर खापुङ विरुद्ध गम्भीर फौजदारी अनुसन्धान गर्न सिफारिस गरेको छ। उनीहरूलाई करिब 10 वर्षसम्म कैद सजाय हुन सक्ने उल्लेख गरिएको बताइएको छ। त्यस्तै सशस्त्र प्रहरीका आइजी राजु अर्याललाई 3 वर्ष कैदको सिफारिस गरिएको छ। साथै गृह सचिव गोकर्णमणि दुवाडी, काठमाडौँमा तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाल तथा प्रहरी अधिकारी सिद्धिविक्रम शाहीमाथि पनि कारबाही सिफारिस गरिएको छ। यसका अतिरिक्त सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका केही अधिकारीहरूलाई विभागीय कारबाही गर्नुपर्ने सुझाव पनि प्रतिवेदनमा समावेश गरिएको बताइएको छ। यता राष्ट्रिय मानव अधिकार आयोगले गठन गरेको छुट्टै छानबिन समितिले पनि समान प्रकृतिको सिफारिस सहित प्रतिवेदन तयार पारेको स्रोतले जनाएको छ। सो प्रतिवेदनमा तत्कालीन सेना प्रमुख अशोक राज सिग्देल सहित राष्ट्रिय सुरक्षा परिषदका पदाधिकारीहरूलाई पनि जिम्मेवार ठहर गरिएको बताइएको छ। विवादपछि सार्वजनिक तयारी। यद्यपि केही जानकारहरूले कार्की आयोग गठन प्रक्रिया नै विवादित भएकाले यसको निष्कर्ष पनि प्रश्नरहित नहुने बताएका छन्। आयोग गठनमै विवाद छ भने प्रतिवेदन पनि पूर्ण रूपमा निष्पक्ष छ भन्न गाह्रो हुन्छ, एक उच्च अधिकारीले बताएका छन्। तर जे भए पनि प्रतिवेदन सार्वजनिक हुनु पारदर्शिताका हिसाबले सकारात्मक कदम मानिएको छ। अब सरकारको निर्णयले यस विषयमा थप राजनीतिक र कानुनी बहस जमाउने निश्चित देखिन्छ।